आज हामी सधैँ चाहिँ तपाईहरुको माझमा स्वास्थ्य सम्बन्धी एउटा टपिकमा कुरा गर्दैछौँ। आजको टपिक रहेको छ जन्डिस। जन्डिस के हो र भर्खरै जन्मेको बच्चालाई जन्डिस भएको कसरी थाहा पाउने? धेरै जसो भर्खरै जन्मेको बच्चालाई जन्डिस देखिन्छ अथवा बच्चाको शरीर पहेँलो हुन्छ अथवा बच्चाको आँखा पहेँलो हुन्छ र आमाहरू आत्तिने गर्छन्, मेरो बच्चाले के भयो, भर्खरै जन्मेको कोमल बच्चाले के भयो भनेर आत्तिन्छन् र आत्तिँदै गर्दा उनीहरू तत्कालै दौडेर अस्पतालमा जान्छन् र डाक्टरलाई देखाउँछन्। डाक्टरलाई सोध्छन्, मेरो बच्चाले के भयो, मेरो बच्चा त पहेँलो छ अथवा मेरो बच्चाको आँखामा पहेँलो छ, मेरो बच्चाले के भयो भनेर आत्तिएर अस्पतालमा जचाउन जाने गर्छन्। साँच्चीकै जन्डिस भनेको के हो, जन्डिस हुँदा के हुन्छ, जन्डिसको उपचार तथा व्यवस्थापन कसरी गर्ने र जन्डिस हुनबाट कसरी बच्ने, यो विषयमा आज हामी कुरा गर्दैछौँ। भिडियो सुरु गरौँ जन्डिसबाट। जन्डिस के हो भने जन्डिस हुँदा आँखा र शरीर पहेँलो देखिन्छ। मैले अघि नै भने, जन्डिस हुँदा आँखा र शरीर पहेँलो देखिन्छ। आँखाको पनि जुन सेतो भाग हुन्छ त्यो सेतो भाग पहेँलो देखिन्छ, त्यो अवस्थालाई जन्डिस भनिन्छ। जन्डिस हुँदाखेरि शरीरमा बिलिरुबिनको मात्रामा बढ्छ र शरीरमा बिलिरुबिन किन बढ्छ भने रातो रगत एक्कासी नष्ट हुन जान्छ। रातो रगतको मात्रा एकदमै नष्ट हुन्छ, राता रक्तकोषहरू मर्छ र त्यो अवस्थामा त्यो मरेको रगतलाई, मरेको रक्तकोषलाई हाम्रो कलेजोले शरीरबाट बाहिर फाल्नु पर्ने हुन्छ र बाहिर फाल्न नसकेको अवस्थामा शरीरमा बिलिरुबिनको मात्रा बढ्न जान्छ र बिलिरुबिनको मात्रा शरीरमा बढ्न गयो भने शरीर पहेँलो हुन्छ, त्यसलाई जन्डिस भनिन्छ। र अर्को कारण हुन्छ आमा र बच्चाको ब्लड ग्रुप फरक भएमा पनि रातो रक्तकोषहरू नष्ट हुन्छ। राता रक्तकोषको आयु 120 दिन हुन्छ। 120 दिन पछाडि त्यो राता रक्तकोष सबै मरेर जान्छ र नयाँ राता रक्तकोषहरू बन्न थाल्छ। तर आमा र बच्चाको रगत अथवा ब्लड ग्रुप चाहिँ फरक पर्यो भने पनि त्यो अवस्थामा राता रक्तकोष छिटो मर्छ र शरीरमा बिलिरुबिनको मात्रा एकदमै बढ्न सक्छ। मानौ आमाको ब्लड ग्रुप ए छ, बच्चाको बी भयो अथवा अन्य कुनै भयो भने त्यो अवस्थामा चाहिँ राता रक्तकोष नष्ट हुन गई शरीरमा बिलिरुबिनको मात्रा एकदमै बढ्न जान्छ र कलेजोले काम गर्न नसकेर पनि बिलिरुबिनको मात्रा बढ्छ। बच्चा आमाको पेटमा हुर्किरहँदाखेरि बच्चालाई जे जति पनि खानाहरू चाहिन्छ, जे जति पनि पौष्टिक तत्त्वहरू चाहिन्छ, सबै चिजहरू गर्भमा रहेको बच्चासँग जोडिएको साल नालको माध्यमबाट बच्चाले सम्पूर्ण तत्त्वहरू प्राप्त गर्छ। जब बच्चा आमाको पेटबाट जन्मेर बाहिर निस्कन्छ, निस्किसकेपछि त्यो साल नाल काटिन्छ। काटिसकेपछि अब बच्चाले सम्पूर्ण चाहिने पौष्टिक तत्त्वहरू आफ्नो मुखबाट खानुपर्छ र मुखबाट खाइसकेपछि पेटमा जान्छ। पेटमा गइसकेपछि त्यसलाई शोषण भएर कलेजोले त्यसले पचाउँछ र कलेजोले पचाएर त्यो कलेजोले पचाइसकेपछि शरीरको सम्पूर्ण भागमा पठाउने काम गर्छ। त्यो अवस्थामा कलेजोले राम्रोसँग काम गर्न सक्दैन, किनकि कलेजोले त्योभन्दा पहिला काम गरेको हुँदैन, पहिला साल नालले काम गरिदिएको हुन्छ। जब बच्चा जन्मेपछि कलेजोले काम एक्कासी गर्नुपर्छ, एक्कासी कलेजोले काम गर्नु पर्दा कलेजोले धान्न सक्दैन र शरीरमा बिलिरुबिनको मात्रा त्यति बेला पनि बढ्न सक्छ। कुनै पनि बच्चा जन्मेको 14 दिन पछाडि वा जन्मने बित्तिकै जन्डिस देखिएको छ भने त्यो खतराको चिन्ह मानिन्छ र त्यसको लागि उपचार केन्द्रमा गएर उपचार गर्नुपर्छ। यहाँ तपाईँले फोटो देख्नु भएको छ, एउटा जन्डिस भएको बच्चा, एउटा नर्मल बच्चा। जुन जन्डिस भएको बच्चा एकदम पहेँलो देखिएको छ भने नर्मल बच्चा एकदम नर्मल छ, यसको स्किन पनि नर्मल छ। अब बच्चा जन्मिने बित्तिकै जन्डिस देखिनु हुँदैन। सामान्यतया अन्य कारणले, विभिन्न रोगको कारणले जन्डिस देखिए तापनि नर्मली जन्डिस देखिनु हुँदैन, किनकि बच्चा पेटमा हुँदाखेरि कलेजोले काम गर्नु पर्दैन र बिलिरुबिन बढ्नु आवश्यक हुँदैन। बिलिरुबिन नबढी जन्डिस देखिँदैन। बिलिरुबिन बढ्ने कारण भनेको राता रक्तकोषको मात्रा घटेर कलेजोले काम गर्न नसकेर शरीरमा कुनै इन्फेक्सन भयो भने अथवा सङ्क्रमण भयो भने त्यो अवस्थामा बढ्ने हो र शरीरमा भित्री अङ्गहरूमा ब्लिडिङ हुन थाल्यो अथवा रक्तस्राव भयो भने पनि शरीरमा बिलिरुबिन मात्रा बढ्ने हो। जन्मने बित्तिकै बिलिरुबिन बढ्दैन, किनकि त्यो अवस्थामा बच्चालाई कुनै पनि त्यस्तो समस्या परेको हुँदैन। र जन्मेको 14 दिन पछाडि पनि जति शरीरको राता रक्तकोष मर्नु पर्थ्यो, नष्ट हुनु पर्थ्यो, सबै नष्ट भइसकेको हुन्छ र नष्ट भइसकेका सबै राता रक्तकोषहरूलाई कलेजोले शरीरबाट बाहिर फ्याँकिसकेको हुन्छ र कलेजो पनि एकदम मजबुत र तन्दुरुस्त र क्षमतावान बनिसकेको हुन्छ 14 दिनसम्म। त्यसैले 14 दिनपछि पनि सामान्यतया जन्डिस देखिनु हुँदैन र देखिँदैन। तर यदि देखियो भने त्यो खतराको सङ्केत हो। त्यो अवस्थामा डाक्टरसँग गएर अस्पतालमा गएर उपचार गर्नै पर्छ। तर बच्चा जन्मेको 2-3 दिन पछाडि र 14 दिनभित्रमा जन्डिस देखिएको छ भने त्यो अवस्थामा कुनै पनि उपचार गर्नु पर्दैन, त्यो आफै निको भएर जान्छ। त्यति बेला सामान्यतया सम्पूर्ण बच्चालाई जन्मेका सबै बच्चाहरूलाई जन्मेको 2-3 दिन पछाडि 14 दिनभित्रमा चाहिँ जन्डिस देखिन सक्छ। किन देखिन्छ भने जब बच्चा पेटमा हुन्छ त्यो अवस्थामा बच्चाको शरीरमा जति पनि राता रक्तकोषहरू हुन्छन् त्यो राता रक्तकोषहरू अथवा रातो रगतको मात्रा चाहिँ सबै नष्ट हुन्छ। त्यो नष्ट भएर नयाँ राता रक्तकोषहरू बन्न थाल्छ र त्यो नष्ट भएको राता रक्तकोषहरूलाई कलेजोले शरीरबाट नष्ट गरेर त्यसलाई डिस्ट्रोय गरेर बाहिर फ्याँक्नु पर्ने हुन्छ। बाहिर फ्याँक्नु पर्ने अवस्थामा कलेजोले काम गर्न नसकेको अवस्थामा शरीरमा बिलिरुबिन बढ्न जान्छ र त्यति बेला जन्डिस देखिन सक्छ। तर 14 दिन पछाडि जन्डिस देखिँदैन, किनकि कलेजो क्षमतावान बनिसकेको हुन्छ, कलेजोको क्यापेसिटी बढिसकेको हुन्छ र राता रक्तकोष पनि पुरानो सबै मरिसकेको हुन्छ, नयाँ उत्पादन भइसकेको हुन्छ। त्यस कारणले 14 दिन पछाडि देखिनु हुँदैन, तर 2 दिन 3 दिन पछाडि र 14 दिनभित्रमा जन्डिस सामान्यतया सबै बच्चाहरूलाई देखिन सक्छ। त्यो अवस्थामा आत्तिनु पर्दैन। र सँगसँगै समाजमा के छ भने बच्चालाई जन्डिस देखियो, बच्चा पहेँलो देखियो भने समाजमा खानाहरू बारिन्छ, जस्तै पहेँलो बेसार बारिन्छ, नुन बारिन्छ, के के खानेकुरा आफ्नो समाजको कल्चर अनुसार विभिन्न खानेकुराहरू चाहिँ आमाले बार्नुपर्ने देखिन्छ। तर त्यो एकदमै रूढिवादी परम्परा हो, त्यो एकदम नहुने काम हो। त्यसरी खाना बार्न हुँदैन। जति पनि आमालाई खानेकुराहरू खान मन लाग्छ, पौष्टिक खानेकुराहरू सबै खान मिल्छ, कुनै पनि खानाहरू बच्चाको लागि बार्नु पर्दैन। आमाले खाएको खानाले कुनै पनि बच्चालाई असर गर्दैन। अर्को कुरा, बच्चालाई कुनै पनि औषधिको प्रयोग गर्नु हुँदैन र कुनै पनि आयुर्वेदिक औषधि प्रयोग गर्नु हुँदैन र कुनै पनि घरेलु औषधिहरू कुनै प्रयोग गर्न हुँदैन। बच्चाले स्वतः आफै सन्चो भएर जान्छ। र बच्चालाई तेल घसिसकेपछि सकेसम्म बिहानको एकदम कलिलो घाममा, एकदम नपोल्ने कलिलो घाममा आधा घन्टासम्म घाममा बच्चालाई राख्नुपर्छ। बच्चाको आँखामा घाम पर्यो भने त्यसले बच्चाको स्वास्थ्यलाई त्यति राम्रो गर्दैन, बच्चा आफै इरिटेट हुन्छ। सँगसँगै बच्चाको आँखाले पनि असर गर्ने भएको हुनाले बच्चाको आँखामा घाम नपर्ने गरेर बच्चाले घाममा आधा घन्टासम्म नपोल्ने कमलो घाममा बच्चालाई राख्नुपर्छ। त्यसले गर्दा बच्चा अझै तन्दुरुस्त र बलियो र स्वस्थ बन्न सक्छ। तपाईँले यदि यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हरेक हप्ता स्वास्थ्य सम्बन्धी सन्देशमूलक भिडियो हेर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि मैले अपलोड गर्ने गरेका सम्पूर्ण भिडियोहरू तपाईँहरूको माझमा नोटिफिकेसन मार्फत सजिलै आइपुगोस्। यदि तपाईँले कुनै पनि स्वास्थ्य सम्बन्धी विषयमा जान्न मन छ भने कुन विषयमा जान्न मन छ तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म तपाईँको लागि त्यो विषयमा भिडियो लिएर अवश्य पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हवस्, नमस्ते।